गोर्खा दुःख निवारक सम्मेलनले आगामी 26 अगस्तदेखि 3 दिवसीय नाटक प्रतियोगिताको आयोजना गर्ने तय गरेको छ, जसमा दार्जीलिङ, सिलगढ़ी, कालेबुङ साथै अन्य स्थानका नाट्य टोलीहरूले भाग लिने भएका छन्। जसमा दार्जीलिङ मङ्गलपुरी गीताञ्जली प्रडक्सनले पश्चाताप, विशिष्ट नाटक वेलफेयर एसोसिएसन कालेबुङले प्रतिक्रिया, कला सङ्गम बिजनबारीले जिउँदो लास, नवनाट्य संस्था दार्जिलिङले अपराधको जन्म, डीके फिल्म प्रडक्सन दार्जिलिङले बाबा, पृष्ठभूमि कला संस्थान सिलगढीले भाइरस, गङ्गोत्री कला सङ्गमले रबरको गुडिया, सुकेपोखरी उच्च माध्यमिक विद्यालयले तर पञ्चायत मिलेन, गौरीशङ्कर संस्थानले सरकार, नटराज नाट्य टोलीले करको रहर र दीप सागर कला सङ्गमले हजुरबा नाटक मञ्चन गर्ने भएका छन्।
नमस्कार। गोर्खा दुःख निवारक सम्मेलनले आयोजना गरिने तेस्रो नेपाली नाटक प्रतियोगिताबारे केही सूचना लिएर म तपाईँहरू समक्ष उपस्थित भएको छु। र तपाईँहरूलाई विदितै भएको कुरो हो, हाम्रो यो तेस्रो नाटक प्रतियोगिता, नेपाली नाटक प्रतियोगिता यो वर्ष 26 अगस्त, यही आउँदो हप्ता 26 अगस्तदेखि आरम्भ भइरहेको छ। 26, 27 अनि 28मा हाम्रो फाइनल राउन्ड हुनेछ। र यस वर्षको यो प्रतियोगिता हामीले हाम्रा दुईजना मिडिया पार्टनर डिटिभी अनि हिमालय दर्पणको साथमा लिएर हामी अघि बढिरहेका छौँ। र यस वर्ष हाम्रोमा अगाडिको वर्ष हेरेर हाम्रोमा अलिकति कम्ती भाग लिने दलहरू अलिक कम्ती भए पनि हामी ढुक्क छौँ यसमा, किनकि नाटक विधामा धेरै नाम चलेका दलहरू सिलगढी, खरसाङ, कालिम्पोङ र वरिपरिका राम्रा राम्रा दलहरूले यसपालि भाग लिएका छन् र हामीले यसलाई 3 दिनमा समाप्त गर्ने निधो गरेको छौँ। र यसमा 26 तारिकको दिन, शुक्रबारको दिन हाम्रोमा 6वटा दलहरूले आफ्नो नाटक प्रस्तुत गर्नेछ। यसमा पश्चाताप गीताञ्जली प्रोडक्सन मङ्गलपुरी, त्यसपछि प्रतिक्रिया विशिष्ट नाटक वेलफेयर एसोसिएसन कालिम्पोङ, अनि जिउँदो लास कला सङ्गम बिजनबारी, त्यसै गरेर अपराधको जन्म नव नाट्य सङ्घ सर्किट हाउस दार्जिलिङ, भाइरस पृष्ठभूमि कला संस्थान सिलगढी अनि बाबा डीके फिल्म्स प्रोडक्सन मङ्गलपुरी, यी 6वटा नाटकहरू 26 तारिकको दिन प्रदर्शित हुनेछ। र त्यसै गरेर 27 तारिकको दिन हाम्रोमा प्रदर्शन हुनेछ 5वटा नाटकहरू, जसमा रबरको गुडिया गङ्गोत्री कला सङ्गमको, अनि दोस्रो तर पञ्चायत मिलेन सुके पोखरी उच्च माध्यमिक विद्यालयको, तेस्रो संस्कार गौरी शङ्कर संस्थानको दार्जिलिङको, अर्को करको रहर नटराज नाट्य टोली र हजुरबा दीप सागर कला सङ्गमको 5वटा नाटक। यसै गरेर 11वटा नाटकहरूबाट हामी प्रथम 3वटा टप 3 नाटकहरूलाई छानेर हामीले 28 तारिकको दिन यसलाई फाइनल प्रस्तुत गर्नेछौँ। फेरि यी दलहरूले फेरि फाइनलको दिन यी 3वटा दलहरूले आफ्नो प्रस्तुति गर्नेछन्। र त्यस दिन हाम्रो अन्य पनि कार्यक्रमहरू छ र विशेष गरेर त्यस दिन हामी यो नाट्य अनि सिनेमा क्षेत्रका अति विशिष्ट कलाकार, बुजुर्ग कलाकार, जसले 1953 सालदेखि नाटक खेल्दै आएर सिनेमाहरू पनि खेले, जसले परालको आगो, बाँसुरी अनि झोडा जस्ता सिनेमाहरूमा पनि उहाँले अंशग्रहण गरेर दार्जिलिङमा मात्र होइन खरसाङमा पनि उहाँले थुप्रै थुप्रै नाटकहरू प्रदर्शन गरेका, खेलेका प्रसिद्ध, सबैले जानेको, सबैले चिनेको कलाकार श्री टङ्क शर्मालाई हामी गोर्खा दुःख निवारक सम्मेलनको धनवीर मुखिया अवार्ड यस वर्षको प्रदान गर्दैछौँ। यसको यो कार्यक्रम पनि छ र त्यस दिन हाम्रो मुख्य अतिथि जिटिए चिफ हुनुहुन्छ। र यसरी हाम्रो यो 3 दिनको कार्यक्रम निकै धुमधामसित हामी प्रायोजन गरिरहेका छौँ। र यसमा विशेष के छ भने हाम्रो विशेष अनुरोध दर्शकवृन्दलाई, तपाईँलाई यहाँ विदितै छ दार्जिलिङमा नाटकहरू प्राय हराइसकेको छ। यसको मुख्य कारण दर्शकहरू नै हो। दर्शकहरूले नाटकलाई प्रोत्साहन नगरेर, दर्शकहरू मञ्चमा नाटक हेर्न नआइदिएर नै नाटकहरू यसरी विलुप्तिएर जाँदा गरेको हो। र नाटक खेल्ने नाटककारहरू, नाटक निर्देशक र नाटकको कलाकारहरू प्रशस्तै भए तापनि दर्शकको कमी भएकोले गर्दाखेरि नाटक यसरी हराउँदै हराउँदै गइरहेको छ। र तपाईँहरू सबै दर्शकलाई मेरो विशेष अनुरोध छ, यो वर्षको नाटक तपाईँले बेस्ट बेस्ट सबैभन्दा राम्रो नाम चलेको नाटक कलाकारहरूबाट, नाम चलेको टोलीहरूबाट नाटक प्रदर्शन हुँदैछ। र यो 26, 27 र 28मा दिउँसो 11 बजेदेखि GDNS को रङ्गमञ्चमा आरम्भ गरिनेछ र यो रङ्गमञ्चमा तपाईँले निःशुल्क हेर्न सक्नुहुनेछ नाटक। र तपाईँले कुनै पनि हालतले समय निकालेर त्यस दिन आएर यो निःशुल्क यो नाटक प्रतियोगितालाई हेरेर हाम्रो दर्शकहरूलाई, हाम्रो प्रतियोगीहरूलाई तपाईँले प्रोत्साहन दिनुहोस् र यसो गरेर नाटक टोलीहरूलाई अगाडि बढ्ने एउटा प्रोत्साहन हुन्छ। नाटकबाट नै हामी कलाकारहरू हाम्रो जन्मिन्छन्। हामीले देखेको जति पनि विशिष्ट कलाकारहरू आज देख्छौँ सबै नाटकबाट नै अघि आएका छन् र यो एउटा कला हो अनि यो कला हाम्रो एउटा संस्कृति पनि हो, हामीले यसलाई बचाइराख्नुपर्छ। यो गोर्खा दुःख निवारक सम्मेलनको एउटा प्रयास हो। नाटक हराएकोमा हामीले गरेको 2019देखि हामीले आरम्भ गरेको यो नाटक प्रतियोगिता सबै सबैको सल्लाहले, सबै सबै दर्शकहरूको सल्लाह अनुसार हामीले यो कार्यक्रम आरम्भ गरेका हौँ। माफ गर्नुहोला। यसमा हामीले प्रथम हुनेलाई 40,000 नगद पुरस्कार, दोस्रो हुनेलाई 25,000 नगद पुरस्कार र तेस्रो हुनेलाई 10,000 नगद पुरस्कार, त्यसबाहेक श्रेष्ठ निर्देशक, श्रेष्ठ नाटककार, श्रेष्ठ यो पात्रहरू जस्तै पुरुष कलाकार अनि स्त्री कलाकार, उहाँहरूलाई पनि हामीले नगद पुरस्कारहरू राखेका छौँ। त्यसबाहेक हामी अन्य पुरस्कारहरू पनि उहाँलाई प्रदान गर्नेछौँ। र एउटा यो नाटकको क्षेत्रमा हाम्रो गोर्खा दुःख निवारक सम्मेलनले लिएको कार्यहरू हो। यसलाई प्रोत्साहन दिनु तपाईँहरू सबै अडियन्सहरूको जिम्मामा छ र तपाईँहरूलाई मेरो नम्र निवेदन छ, तपाईँहरूले कुनै हालतमा नबिर्सिकन पनि यसमा तपाईँले कुनै पैसा शुल्क तिर्नु पर्दैन, आएर नाटक तपाईँहरूले नाटकको आनन्द लिनुहोस्, नाटकको आनन्द उठाउनुहोस्। हाम्रै कलाकारहरू, तपाईँको बिचकै कलाकारहरू, तपाईँको आफ्नो कलाकारहरू, आफन्त दाजुभाइको छोराछोरी अथवा भदै भदैनी, भान्जा भान्जी, उहाँहरू नै कलाकारहरू। यी कलाकारहरूको श्रेष्ठ कला, यी कलाकारहरू यति राम्रो कला अभिनयमा निपुण छन्। यी कलाकारहरूको कला तपाईँहरूले हेर्ने मौका पाउनुहुन्छ र यो एउटा तपाईँहरूको मात्र होइन, यो आयोजक गोर्खा दुःख निवारक सम्मेलनलाई पनि एउटा ठुलो सहयोग पुग्छ, साथै यो नाटकको विकासमा पनि एउटा ठुलो सहयोग पुग्छ। र तपाईँहरू सबैलाई नबिर्सिकन 26, 27 र 28मा दिउँसो 11 बजे गोर्खा रङ्गमञ्च GDNS को रङ्गमञ्च भवनमा आएर नाटकलाई हेरिदिनुहोस् र नाटकलाई प्रोत्साहन गरिदिनुहोस् भनी म गोदु निसको तर्फबाट नम्र निवेदन टर्काउँछु। र तपाईँहरूले हेरिहाल्नुभयो र यसैलाई सूचना लिएर यी नाटकमा भाग लिने दलहरूले तपाईँहरूले पनि कुन दिनमा तपाईँहरूको परेको छ यसैलाई सूचना लिएर तपाईँहरू पनि अगाडि आइदिने म अनुरोध गर्छु। धन्यवाद।